ढुङ्गा माटोको घर, सामान्य आर्थिक अवस्था, अकल्पनीय दुःखद र विभत्स हत्या। एकै परिवारको 6 जनाको हत्याले सिङ्गो गाउँ त्रसित छ। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका वैदमान कार्कीको परिवारको 6 जनाको विभत्स हत्या भएको छ। सोमबार बिहान घरभित्र र नजिकै परिवारका सदस्यहरूको शव फेला परेको छ। घटना रहस्यमय छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लालध्वज सुवेदीले भने वैदमानका 58 वर्षीय छोरा तेजबहादुर कार्की गम्बुट लगाएको अवस्थामा मृत भेटिएको थिए। सोही घरमा रहेका 85 वर्षीय वैदमान भने सकुशल छन्। उनी कान कम सुन्ने, आँखा पनि धमिलो देख्छन्। वैदमानकी 84 वर्षीय श्रीमती पार्वती कार्की भने मृत भेटिएका छन्। तेजबहादुरकी 52 वर्षीय पत्नी कमला र 32 वर्षीय बुहारी रञ्जना कार्कीको शव घर नजिकैको खोल्सामा भेटिएको थियो। 11 वर्षीय नाति दिपेन र 7 वर्षीय नातिनी गोमाको शव घर माथिको खरबारीमा भेटिएको प्रहरी निरीक्षक खतिवड़ाले बताए। मृतक सबैका शव घरबाट 100 मिटरको आसपासमा भेटिएको थिए। काम गर्न जाँदा लाउने लुगा लगाएको र गम्बुट चप्पलसहित भएकोले उनीहरूको हत्या बिहान वा बेलुकाको समयमा भएको हुन सक्ने स्थानीयको अनुमान छ। गम्बुट र चप्पल लगाएकोले भाग्दा भाग्दै उनीहरूको हत्या भएको प्रहरीको अनुमान छ। वडा नम्बर 1 का वडाध्यक्ष खेमनाथ कटुवालले 5-6 जनाको हत्या भएको भन्दै वैदमानका छिमेकीले आफूलाई फोन गरेको जानकारी दिए। यहाँ चाँडो आउनुहोस् भनेर फोन आउँदा मलाई पत्यार नै लागेको थिएन, उनले भने। वडाध्यक्ष कटुवाललाई बिहान 9 बजेतिर फोन गर्ने वैदमानका छिमेकी लक्ष्मी भक्त कार्की थिए। कृषि पेसामा आबद्ध सामान्य आर्थिक अवस्था भएको परिवारको हत्या किन गरियो भन्ने आङ्कलन गर्नै सकिएन। लक्ष्मी भक्तले भने हत्यापछि गाउँ नै त्रसित रहेको उनले बताए। सकुशल भेटिएका 85 वर्षीय वैदमान आइतबार साँझ खाना खाएर सुते। बिहान उठेर हेर्दा कोही नदेखेपछि खोजी गर्ने क्रममा वैदमानले सबैभन्दा पहिला श्रीमतीलाई मृत भेटे। त्यसपछि उनले छिमेकीलाई खबर गरेका थिए। छिमेकीले प्रहरीलाई खबर गरेपछि बिहान 11 बजेतिर प्रहरी घटनास्थल पुगेको थियो। घरबाट 5 मिनट टाढा छिमेकी रहे पनि बिहान मात्र घटनाको बारे जानकारी पाए। वृद्धकी श्रीमती पार्वती कार्कीको शव घरभित्रै भेटिएको थियो। परिवारका अन्य 5 जनाको शव भने यत्रतत्र छरिएको प्रहरीले जनाएको छ। घटना रहस्यमय भएकोले थप अनुसन्धान गर्न सङ्घीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वको टोली घटनास्थल आइपुगेको थियो। डीएसपी सुवेदीले भने घटना हेर्दा भाग्ने क्रममा हत्या गरिएको जस्तो देखिन्छ। तेजबहादुरका दुई छोराहरू वैदेशिक रोजगारमा छन्। जेठो छोरा रमेश र नरेश दुवै मलेसियामा छन्। रमेशकी श्रीमती रञ्जनाको हत्या भएको छ। नरेशकी श्रीमती मुना भने झापा बस्छिन्। धन कमाएर परिवार चलाउन विदेश गएका छोराहरूलाई अब हामीले कसरी खबर सुनाउने, छिमेकी लक्ष्मी भक्तले पीडा सुनाए। यो परिवारको छरछिमेकका कसैसँग झैझगडा पनि थिएन, मिजासिला थिए। यो त रहस्यमय घटना भयो। तराईमा जग्गाको बैना गरेर वैदमानको परिवार जग्गा पास गर्न जाने तयारी थियो। जग्गा पास गर्न लागेको खबर पाएकोले घरमा पैसा राखेको हुन सक्ने आशंकामा उनीहरूको हत्या भएको हुन सक्ने स्थानीयको अनुमान छ। त्यसपछि उनीहरू तराईमा जग्गा पास गर्न जाने तयारीमा रहेको मृतकको आफन्तले बताएका छन्। यो खबर अन्नपूर्ण पोस्टमा